Hello, good morning everyone, सबैजनालाई नमस्ते, लासो फ्याफुला। अनि this is Milamuji vlog all the way from South Korea. I hope तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। आजको दिन हाम्रो छुट्टीको दिन हो। छुट्टीको दिन भएको कारणले आज हामी चाहिँ अलिक ढिलासम्म सुत्यौँ। आजको दिन चाहिँ हाम्रो के कस्ता हुन्छ, म चाहिँ मेरो ब्लग मार्फत तपाईँहरूमा आज पस्किनेछु। तपाईँहरूले साथ सपोर्ट दिनु होला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
हामी चाहिँ अब आज चाहिँ यसो बारीतिर खन्नलाई जान लागेको छु होइन। बारीतिर चाहिँ किन खन्न जान लागेको भनेदेखि अब हल्का हामी पनि साउको खाली बारीमा के रोपौँ भनेर होइन, तरकारीहरू के लगाउँ भनेर कहिले काहीँ खानालाई हुन्छ भनेर जान लागेको हो अहिले चाहिँ होइन। उतातिर हो, यहाँ चाहिँ एकदमै लसुनै लसुन छ। अनि आजको आकाश एकदमै खुलेको छ होइन, मौसम एकदमै राम्रो छ। हिजो अस्तितिर के अरे हावा लागिरहेको थियो होइन, हावा लागेर पुरै त्यो सफा भयो कि अहिले चाहिँ होइन। अनि हामी दुईजना चाहिँ खन्न जान लागेको। अस्ति चाहिँ हामीले सफा गरेर आइसकेका छौँ भने आज चाहिँ हामी खन्नको लागि जान लागेको। खनेर राख्छौँ आज चाहिँ, अनि पछि फेरि मलसल हाल्ने, अनि पछि बिरुवाहरू रोपेर चाहिँ बिरुवाहरू ल्याएर चाहिँ रोप्ने छौँ हामीले चाहिँ। बस गयो बस, कोदालो ल्याउँदैछ हाम्रो यहाँ खन्नलाई।
ए बजार हिँडेको कि खन्न हिँडेको?
कहाँ बजार हिँडेको रे?
हिँडेको कि बजार हिँडेको भनेको चिटिक्क परेर।
चिटिक्क र यो भक्का खनेर आउनु पऱ्यो नि त। अनि मिर्गे सिर्के भेट्छ कि अस्ति जस्तो फेरि घाँस खाएर होला यस्तो। आज त अन क्यामेरा जानु पऱ्यो, त्यही भएर भनेर हामीलाई जानकारीमा आएको छ। आज चाहिँ हामी मेला पातमा हिँड्न लागेको होइन, दह्रो खनेर आउनेछौँ हामी अहिले।
अहिले नै लडेर यो गर्नु पाएको भए
छेबी अहिले नै छेबिहाल्ने, त्यो खनेर त्यो झारसार पहिला फ्याल्नु पऱ्यो, त्यसपछि अनि फेरि पल्टाउने हो कि के भन्छ त्यो बुझ्नु।
हामी खोइदिइहालेर
छेबी हालिदिएर फेरि खन्ने होला, अनि त्यसपछि बिरुवाहरू ल्याउने, बिरुवा ल्याइसकेपछि अनि रोप्ने होला। टमाटर, आलु के के रोप्ने भयो हाम्रो चाहिँ के के रोप्ने हो त्यसको त अब बेचु सेचु के के रोप्छ।
टमाटर चारवटा बोट जति रोपौँ, अनि आलु रोपौँ अलिअलि, त्यसपछि
काँक्रा ऊ मैले भने त पनि बिरालो पो रहेछ माछा यार, मृग रहेछ कि के हो भनेको।
खोलातिर हुनसक्छ है।
अस्ति चाहिँ यहाँनिर मृग थियो कि गाई छैन, यहाँनिर घाँस खाइरहेको थियो, त्यही भएर आज चाहिँ हुनसक्छ भनेर त्यो खोलातिर हुनसक्छ है। कता मजाबाट अबै मासल ओ च्याउ मास्टर नि यार, भाग्यो साला, भाग्यो गाइस यार, पुल मुनिबाट यार मृग हुन्छ भने त नि मैले। ए माथि पुग्यो, यतै बस्दो रहेछ क्या जहिले यार,
हाइवेमा निस्किएपछि त गाडीले हान्थ्यो नि यार।
पुल मुनिबाट गयो नि त अनि माथि। यहाँ बिरालो रहेछ यार, बिरालो भनेर कराएको मृग पो भएको छ यार,
यहाँ हुन्छ क्या प्रायः जसो यार।
यतै बास बस्दो रहेछ कि है।
माटुक्ने यार, घप लगाइ पार्नु पर्ने, माथिबाट ढुङ्गाले टाउकोमा फोर्नु पर्ने यार। भाग्यो साला।
होइन, पुलमुनिबाट त कहाँबाट गयो?
त्यहीँबाट के?
होइन, हाइवे त क्रस गरेको छैन।
ए त्यता त गएको छैन। यही होइन हाइवे त यही त हो नि, त्यो त गएको त्यहाँबाट माथि गयो। यस्तो हुन्छ है गाइस होइन, यहाँ चाहिँ पुरै मृग मात्र आउँछ यार, घाँस खाइरहेको रहेछ के। अहिले खोलामा के गरिरहेको रहेछ, यसको वासस्थानै यतै रहेछ के।
जहिले सुकै यहाँ खोलातिर आउँदा यतातिर आउँदा जहिले सुकै।
मृग भाग्यो यार, क्यामेराले क्याप्चर गरे कि गरेन भन्ने हो। अब भक्का बखन्नु पर्ने हुन्छ हामीले चाहिँ यहाँनिर होइन। क्यामेरा चाहिँ कहाँ राख्ने भनेदेखि कतादेखि खन्ने र, अब यतो मुखो खन्दै हो भने
तपाईँको पुरै
मेरो माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली। यस्तो रमाइलो हुन्छ नि अब खन्नलाई पनि फेरि।
बोजूले नै चलाउने खालको रहेछ हौ।
केही नहुने खालको एउटा यत्रो सानो रहेछ नि त नि।
यसले खन्छ भक्का भक्।
कोरियाको उसको चाहिँ यस्तो हुन्छ है गाइज, अब नेपालको जस्तो हुँदैन। के खन्छ त्यसले त यार। कस्तो छ त अनि अहिलेको ताजा अवस्था?
अहिलेको ताजा अवस्था यति माथि दुःख गर्यो पछि फेरि
फल्ने हो कि नफल्ने हो भने, मेहनतको फल खान पाउने हो कि नपाउने हो भन्ने हो।
बोक यहाँ आएर बुवाङ बुवाङ बिहान बिहानै खनेको छ।
खाली पेटमा होइन, हामीले चाहिँ केही नै खाएको छैन। बिहान मैले पानी खाएँ, तिमीले कफी खाए होइन। खाली पेट भनौँ न, अब 1 घन्टा जति हुन लाग्यो ननस्टप खानेको। अब चाहिँ आधी घन्टा जति चाहिँ खन्नु पर्ला जस्तो छ।
एक घन्टामा फेरि यति नै खन्ने छैन।
त्यो परको त अस्ति खनेर राख्यो हौ, एउटा मात्रै खन्ने चिज भयो कि हामीलाई। कोदाली चाहिँ एउटा मात्रै भएको कारणले छिटो छिटो खन्न सकेन, पाल पाल गरेर खन्नु पऱ्यो।
अस्ति त एक घन्टामा त्यत्रो खनेको थियो त यार,
अहिले झन् ढिला भयो जस्तो लाग्यो होइन।
दुईजना भएर झन्
अस्ति नै भोक लागेर गएको छिटै, अहिले नै भोक लाग्यो होइन। अहिले चाहिँ अब यो नसकिएसम्म हामी जानेवाला चाहिँ छैन। यो आजको बारी खन्दाखेरि चाहिँ आफ्नै गाउँघरतिरको चाहिँ झल्को आयो होइन।
ढुङ्गा रहेछ ओ यता त।
त्यता यता धेरै खन्नु पर्दैन कि, अब त्यो रुखको जराहरू पनि भेटिन्छ, त्यही भएको कारणले चाहिँ हामी अब यता यता अलि यता च्यापेर खनौँ। यहाँनिर चाहिँ हामीले अब थरी थरीको तरकारीहरू रोप्नेछौँ, छर्नेछौँ भन्ने
फेरि अब
हाम्रो निर्णय भइसक्यो होइन। अर्को हप्तातिर चाहिँ हामीले यहाँ बिरुवाहरू रोप्नेछौँ होइन, तरकारीहरू लाउनेछौँ। त्यसको लागि पहिले बजार गएर बोट बिरुवाहरू किनेर ल्याउनु पर्ने हुन्छ। बोट बिरुवाहरू किनेर ल्याउनु पर्ने हुन्छ। यहाँसम्म चाहिँ खन्नु पर्यो है, त्यो पुरै उ चाहिँ होइन। त्यही भएर बुढोले यता नखने रहेछ कि, पुरै ढुङ्गै ढुङ्गो रहेछ।
रहेछ हलो लाएर तान्यो नि सही।
सो अल राइट गाइज, हाम्रो चाहिँ यहाँ खन्ने कामहरू चाहिँ पुरै कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ हामी भात खानलाई जानुपर्ने हुन्छ होइन। आजलाई यति मात्र खनेर पछि अरू कामहरू चाहिँ पछि गर्नेछौँ हामीले। यहाँदेखि उतासम्म चाहिँ हामीले बाँझो फोऱ्यो आज होइन। यहाँ उताबाट हेर्दाखेरि अलि मात्रै देखिँदो रहेछ क्या, थोरै मात्रै। यहाँ पुरै यहाँदेखि यहाँसम्म खनेको हामीले। छट जिब्रोमा घावै घाउ आएर केही गर्नु भएको छैन। जाउँ अब सामानहरू यहाँ त्यो ऊ चाहिँ लगेर जाउँ होइन, त्यो बुढीको साउको आमाको कोदाली चाहिँ लगेर जाउँ, फेरि दह्रो खोजेर बस्छ फेरि। ओहो चिसो हावा लाग्यो, चिसो हावा लाग्यो गाइज यार। कोरियामा चाहिँ अस्ति चाहिँ पुरै गर्मी आइसकेको थियो, फेरि अहिले चिसो भइरहेको छ होइन। चिसो हिजो र आज चाहिँ लास्ट चिसो छ। हिजो झन् चिसो थियो, आज पनि चिसै छ। खन्ने बेला मात्र हो पसिना आएको, नत्र चिसै थियो, चिसै छ अहिले। यस्तो चिसो हावा लागिरहेको छैन। अनि यो त्यहाँ भित्रतिर चाहिँ पुरै चियान डाँडा छ, क्रिस्चियनहरूको मान्छे गाड्ने ठाउँ होइन गाइज।
हिजो बजार हिँडेको, बजार जानै नसकेर फर्केर आयो।
हिजो चाहिँ हामी हिजो यति चिसो थियो कि माटक नै हामी दुईजना बजार जाने भनेर हिँडेको, बिच बाटोबाटै फर्केर आउनु पऱ्यो होइन। पुरै चिसो, हात कान थिराएर जानै सकेन, साइकल चलाउनै सकेन कि, त्यही भएर अनि हामी चाहिँ फर्केर आयौँ। अनि हाम्रो यो कम्पनीको कम्पाउन्ड बाहिर हो यो चाहिँ होइन, पुरै झाडी नै रुख रोपेको छ अनि झाडी छ। यो खेत भइहाल्यो होइन। यहाँ चाहिँ अब कहिलेतिर धान रोप्छ अरे यहाँ, जेठ असारतिर। नेपाल र यहाँको चाहिँ टाइम चाहिँ सेम सेमै हुन्छ खेतीपाती गर्ने चाहिँ। 6 महिना चाहिँ यहाँ केही रोपेन, फेरि यहाँ हिउँ पर्छ, न दह्रो हिउँ पर्छ होइन। हिउँ परेपछि केही हुँदैन यहाँ, यति यति बाक्लो हिउँ पर्छ कि।
आजको मौसम चाहिँ एकदम दामी छ फेरि होइन, घाम लागिरहेछ, एकदम सफा छ मौसम, वेदर भनेर हामीलाई लागिरहेछ। यो लसुनलाई चाहिँ अस्ति हिउँले कति थिच्यो कति थिच्यो या, यो लसुनलाई हिउँले यति थिच्यो कि तर यो लसुन केही नहुँदो रहेछ कि जति हिउँले थिचे नि। यति यति जम्मा भएको थियो, यति यति अग्लो भएको थियो, यताको पनि सोरेर अझ यहाँ थुपारेको थियो। पछि फेरि हामीले यहाँ यताको सबै सोरेर यता फालेको थियो। अनि अहिले चाहिँ यस्तो दामी भएको थियो लसुन। अनि यहाँ चाहिँ दुईवटा कुकुरहरू पनि छ, दुईवटा कुकुरहरू पनि छ। यो कुकुरहरूलाई भात सात दिने काम चाहिँ हामीले गर्नुपर्छ फेरि। अनि यो चाहिँ हामी चाहिँ अब ठ्याक्क हाम्रो रुममा आइपुग्नु लाग्यो होइन। कम्पनी यहाँनिर छ भनेदेखि नि हाम्रो रुम चाहिँ यता छ, बस्ने ठाउँ चाहिँ सुक्सा कि सुक्सा
बिचरा परेछ, साइकल बिचरा परेछ यार।
साइकल त्यहाँनिर छ भनेदेखि ऊ को आयो लराक्र गरेर। हाम्रो कम्पनी यो यहाँनिर होइन, काम गर्ने ठाउँ यहाँनिर भयो भने यहाँनिर बस्ने ठाउँ छ क्या। अब यहाँ नजिकै छ कि दुई कदम हिँड्ने बित्तिकै हाम्रो बस्ने ठाउँमा चाहिँ पुगिहाल्छ फेरि। ओहो, जुत्ता सुत्ता नखोलिकन जान लागेको छ। यहाँनिर चाहिँ शनिबार बिदाको दिनमा चाहिँ कोही पनि हुँदैन होइन। बिदाको दिनमा चाहिँ हामी दुईजना मात्रै हो, नेपाली दुईजना मात्रै हुन्छ। तर आज चाहिँ बुढो आएर रहेछ, बुढो। यहाँनिर हाम्रो किचन, मेरो रुम यो हो होइन, मेरो रुम यो हो गाइज होइन। मेरो रुममा चाहिँ कोही छैन, म एक्लै मात्रै हो अहिले चाहिँ होइन गाइज।